मर्निङ सबैजनालाई हैन। आजको यो भिडियो चाहिँ एकदम ब्लग स्टाइलमा हुनेछ। सो अब यो के भन्छ शुभ विवाह लिएर चाहिँ जानु आँटेको हाम्रो राजपाल भाइको। सो रेडी भइसक्यो, सिक्किम रानीपुल चाहिँ जानुपर्ने। अहिले फिलहाल चाहिँ अब 7 बजेको छ। यहाँनिर अब एकदमै जन्ती घरबाट निस्किनुको लागि एकदमै तर्खर हुँदैछ। र आजको यो भिडियो चाहिँ यो चाहिँ फेममा चाहिँ अब बेहुला केही भन्नु छ, कस्तो लागिरहेको छ राजपाललाई आज? के भन्नु, खुसी पनि दुखी पनि, खुसी पनि टेन्सन पनि टेन्सन है, पर अब के कस्तो हुन्छ भनेर है। फिलहाल हाम्रो आजको बेहुलाको होइन, अनि यता बेहुली चाहिँ यता यहाँ छ। उहाँको बुहारीको नाम चाहिँ पासाङ पर्यो, पासाङ तामाङ अनि राजपाल राई। सो फिलहाल बेहुला बेहुली पनि अब घरबाट निस्किसक्नुभयो होइन। हजुर त्यही त, आज त है एकदमै राम्रो लागिरहेको छ बेहुला बेहुलीलाई चाहिँ। सो आजको हाम्रो गाडीहरू पनि एकदमै रेडी छ होइन, बेहुला बेहुली जस्तै एकदमै गाडीहरू मजाले सजाएर भाइहरूले। सो फिलहाल अब हामी चाहिँ अब जन्ती लिएर जाने यहाँबाट रानीपुल गान्तोकदेखि अलिक मुनि। सो गाडीहरू पनि एकदमै रेडी छ अनि बेहुला बेहुलीको पनि आगमन भइसकेको छ र सबै जन्ती पार्टी पनि आइसकेको छ। सो अहिले फिलहाल चाहिँ अब मेन रोड आइपुगिसकेको छौँ र गाडीहरू पनि तपाईँहरूलाई देखाइसकेको छु तपाईँहरूको समक्ष हो। अहिले चाहिँ बेहुला बेहुलीद्वारा गाडीमा एकदम पूजा हुँदैछ होइन। कुनै प्रकारको केही नहोस् भनेर, दुर्घटनाहरू नहोस् भनेर, आजको यात्रा चाहिँ एकदमै सफल रहोस् भनेर एकदमै गाडीमा पूजा हुँदैछ। अनि प्राय जन्तीहरू पनि अब गाडीमा बसिसकेको छ र एकदमै हामी आजको यात्राको लागि चाहिँ रेडी छौँ। यता कमल जोजो, यता साथी र अशोक दाजु र दुईजना छौँ र फिलहाल चाहिँ अब हाम्रो गाउँमै छौँ अहिले चाहिँ सुबेदार फाटक होइन। कति पर चाहिँ कति बजी, 10 बजी पुग्नुपर्ने है, लाग्छ नि अब 3 घन्टाहरू। रानीपुल यो फुटेज चाहिँ लामाहट्टा सुबेदार फाटकको हो। फिलहाल चाहिँ हामी अब गाउँको बाटो छोडेर चाहिँ यो मेन बाटोसँग जोडिसकेको छ। यो चाहिँ तकदाह ग्लेनबन रोड हो। सो अगाडि हाम्रो अगाडि हाम्रै गाडीहरू पनि अब हिँड्दैछ होइन। यहाँ अब फिलहाल चाहिँ 7 माइल फाटक आइपुगिसकेको छौँ। अब फाटकबाट चाहिँ अब आज अलिकति दिन राम्रो छ है, यहाँबाट नभए त भ्यू चाहिँ यो चाहिँ साँच्चै दामी हुन्थ्यो। कस्तो डरलाग्दो चिसो हावा चलेको। सो यो चाहिँ 11 माइलको फुटेज। सो अहिले फिलहाल चाहिँ एकदमै सर्ट ब्रेक लिएको छौँ यो पेसोक मलाबासे मुनितिर। सो फिलहाल चाहिँ सबै गाडीहरू यो भ्यू पोइन्टमा आइसकेको छ। पेसोक भ्यू पोइन्ट हो यो चाहिँ। मा चाहिँ के भन्छ सानो फोटो सेसन चलिरहेको छ होइन। यता बेहुला बेहुली अन्त बहिनी। क्यामराम्यान चाहिँ खोइ यता, खोइ क्यामराम्यान।
यो चाहिँ दार्जिलिङ सिक्किमको एकमात्र नदी हो टिस्टा। यो चाहिँ रम्फूको सो फाइनली हामी चाहिँ अब रम्फू एन्टर गऱ्यौँ। यहाँबाट अझै कति 28 किलोमिटर पर्छ रम्फूबाट कि कहाँबाट?
सिङतामबाट।
सिङतामबाट। यहाँबाट रम्फू
8 किलोमिटर 10 किलोमिटर, 8 किलोमिटर 10 किलोमिटर कति छ।
8-10 किलोमिटर सिङताम। फिलहाल चाहिँ हामी अब रानी पुल आइपुग्यौँ। उनीहरूले दिएको टाइमिङभन्दा चाहिँ हामी करिबन 1 घन्टा लेटै छौँ, तर अब माफै पाउँछौँ होला किनभने एकदमै टाढोको बाटो आएको हो।
हामी हामीले ब्याट्री गाडी पनि पर्दैन थियो नि। मेला घुम्नुपर्छ अरे हो, हर्सी पनि छ अरे, हर्सी पनि छ भनेर बसेको बसौँ भनेपछि नबस्नु नबस्नु भनेर डर नबस्नु नबस्नु भनेर नराम्रो बस्नु नबस्नु।
यहाँ हामी अब मेन टिम चाहिँ अगाडि छौँ, अरू अरू गाडीहरू चाहिँ पछाडि छ सबै। फिलहाल चाहिँ अब हामी आइपुग्यौँ यहाँनिर हो। यहाँ अब रेडी छ, उयो पनि वेलकमको लागि पनि गेस्ट उयोहरू राखेको छ। अनि हामीलाई अब एकछिनमा हामी प्रवेश गर्नेछौँ भित्र गएर।
एकछिन त एक गिलास यता यता अलिकति मात्रै यता फर्किदिए त मजा।
सो फाइनली हामीलाई चाहिँ जन्ती पार्टीलाई चाहिँ प्रवेशको अनुमति दिइसकेको छ र हामी चाहिँ अब के भन्छ यता बेहुलीको घरपट्टि अब जाने तर्खरमा छौँ। सबैजना रेडी, अगाडि हेर्नु होला। यी साय मेला उयो छाताहरू रेडी गरौँ न। छाता दियो कलश, यता छाता दियो कलश।
तल्लो घरको माथिल्लो घरको मान्छे रिस हुन्छ।
सो जन्तीको चाहिँ अब यहाँ आगमन भइसकेको छ। खोइ बेहुली यता, बेहुला बेहुली यता हुनु पऱ्यो नि त, दाहिनेपट्टि,
अलिक अगाडि आउनु न, अलिक अगाडि आउनु, बेहुलाहरू अलिक अगाडि आउनु नि, अलिक अगाडि आउनु न, बेहुली अलिक अगाडि आउनु न।
दाहिनेपट्टि बेहुला, देब्रेपट्टि बेहुली।
बेहुली यता देब्रेपट्टि
तिमी छाता यतापट्टि गएर ओढाउ न, आइज ओढा।
बेहुला हेर्नु मन लागेर मुना भन्दैछ। लु अनि यहाँ
रेडी हो, पञ्चबाजा बजायो सबैले। खै पञ्चबाजा बजाएकै छैन। बाजा गाजा बजाऊ। बेहुला र बेहुलीको घोडा हात्ती सवारी भइसक्यो। खै डम्फुरीहरू कहाँ गयो? नाच्ने पार्टीहरू छैन। Ready ready.
माइतीले बाबा आमा माइतीले स्वागत गरिसकेपछि चाहिँ अब
अब खै खाता ल्यायो, दुईटा खाता ल्याइदियो, दाजुले खाता लगाइदिनु पर्छ नि त हो। दुई क्विन्टल जस्तो ल्याऊ चामल, दुई क्विन्टलै ल्याऊ। त्यहाँदेखि मात्रै अर्को बेलुका गर्छ।
यहाँ चाहिँ अब बेहुला बेहुली मण्डपमा होइन बसिसक्यो अलरेडी। अनि यता चाहिँ जन्तीहरू पनि सबैजना सेटल भइसक्यो है। लु जन्ती पार्टीले बल्ल 2-3 घन्टाको बाद मजाले रेस्ट गरेर चाहिँ सबैले अब रिफ्रेसमेन्टहरू लिँदैछ हो। आधी हुल चाहिँ अब पल्लोपट्टि कोठामा छ, आधी चाहिँ हामी यता छौँ। यता अशोक दाजु, यता हाम्रो साथी, यता साहिल भाइ।
अरे छोरीको नाम पासाङ माया तामाङनी, पासाङ लामु तामाङनी। आजदेखि मेरो कुलबाट राईको गयो अरे भनेर सबै देवी देवताले याद पायो।
आउनु यहाँ दिँदैछ अरे।
आकाशको कोटी कोटी देवता, पातालको बासुकी नागनागिनी देवी देवता, नदीको खोलाभित्र बस्ने माछा, हिमालमा बस्ने डाँफे मुनाल,
डाँफे मुनाल,
झारल घोरलले पनि याद पायो अरे भनेर सबैले
थाइजे, थाइजे, थाइजे।
नालीभित्रको भ्यागुताले पनि याद पायो अरे। अनि आजदेखि मेरो छोरी पासाङ लामु चामलिङ राईको जिम्मामा लाग्यो अरे है भनेर सबैले याद पायो कि पाएन है?
याद पायो थाइजी।
थाइजी याद छैन भन्नु अरे हौ।
थाइजी, थाइजी।
चाहिँ उहाँ मैती ठाकुरले नै
चरी र रुइबा चाहिँ
हजुर,
अब भन्नुपर्ने हो, तर अब बिचरा अब सबैजना अब कति मेरै मेरै हो, कान्छा भाइले इङ्ग्लिस बोल्यो भन्दैछ होइन, अब इङ्ग्लिस बोल्यो भन्दैछ, किन अब सबैले बुझ्ने गरेर नै हामीले शब्दहरू गरौँ न है। अब त्यति नै त हो भन्नु कुरो, अरू के छ र होइन। अब दाजुले सुनाउने कुरो देवी देवता नाग नागिनी जिमे भूमि, उहाँ काशी गङ्गादेखि लिएर हिमाल पर्वतसम्मलाई जो जसले सुनाइहाल्नुभयो, बुझिहाल्नु पऱ्यो। आखेमाम कुलहरूलाई पनि भनिदिनु भयो है, यहाँको देवी देवता, यहाँको डाँडाकाँडा हुने चराचुरुङ्गीदेखि लिएर पशु पक्षीदेखि लिएर सबैलाई नै उहाँले सोध्नुभयो, सुनाउनु भयो, बुझाउनु भयो बेहुलीको बाउले। अरू त अब हामीले धेरै कुरो भन्नु पनि मिलेन है। र हाम्रो अब लालुदेखि चाहिँ उहाँलाई अब अलिकति वल्लो छेउदेखि पल्लो छेउ सारेको छौँ। अब तपाईँहरूको सम्धिनीहरूलाई अब सम्धि साहब त हुनुहुन्न भन्नुभयो है, सम्धि साहबलाई छैन, सम्धिनी र लमीलाई र हाम्रो ज्वाइँलाई, मैतीलाई हामीले सुम्पिएको छौँ।
मारे पनि हत्या लाग्ला, कुटे तिम्रै गाला, तिम्रै लपेटा।
लपेटा।
अब पारे पनि पुण्य, मारे पनि एउटै होस्, मिलजुल होस् होइन, बाझो जुझो झै झगडा नहोस्।
हजुर।
ए कान्छीलाई त कुट्यो अरे,
माइत आउँदाखेरि
त्यस्तो कहिले नराम्रो नहोस्, फल्नाको छोरा भन्दा नाम सुवास चलेर खाने होस्, फल्नाको ज्वाइँ आएछ भने नाम सुवास चलोस्, एउटा एकदम धरती हल्लिएको जस्तो होस् न है। यहाँ आउँदा पनि आहा फल्नाको ज्वाइँ कस्तो मजाले आएको हो, त्यस्तो छोरी जाँदा पनि कस्तो पाराले सास ससुरालाई इज्जत राख्नुपर्छ, गाउँ छिमेकीमा कसरी इज्जत राखेर खानुपर्छ, त्यो हाम्रो छोरीले पनि जानोस्। तपाईँहरूको अहिले मात्रै नभएर सात जुनीसम्म यस्तै माया प्रेम होस् हो।
सो फिलहाल चाहिँ हामी अब खाना खानु जाँदैछौँ होइन, सबैले खाइसक्यो। हामी चाहिँ तिनजना चाहिँ छोडेको छौँ र खाँदैछौँ। खानामा के के रहेछ हेरौँ है त। के हाल्नुभयो?
मान्छेसँग देखाउनु हो।
सो खाना खाएर भेटघाट गरौँ है साथी हो ल।
भिडियो गरिदिनु अरे नि त कि।
यहाँ यता ढोकौली कार्यक्रम सकेर चाहिँ टिका टालोको कार्यक्रम चल्दैछ यता।
कहाँ कहाँ गयो केटा?
र 4 बजिसक्यो अहिले पनि अब यहाँ टिका टालोको कार्यक्रम चलिरहेको छ। अनि यता साथै मनोरञ्जन डान्सको कार्यक्रम पनि चलिरहेको छ। लोकन दादा अघि हराएको जस्तो लाग्यो त मलाई, हो कि भन् त? कहाँ हराएको थिइस् भन् त भाइ? ए, यसलाई चाहिँ साथमा लिएर जानु पर्ला जस्तो लाग्दैछ अहिले हामी। ल ओइ, हाम्रो गाडीमा आइज ल अहिले।
खोइ छ नानी चाहिँ?
यसलाई फाइदा छ।
खोइ नानी?
पनि ल अब चाहिँ यो लास्ट बिदाईको लास्ट इन्टरटेनमेन्ट हुँदैछ है। चल्दै देखेर मन भुल्यो, होइन तिमीलाई देखेर मन भुल्यो, तिमीलाई देखेको।
ल लासो फ्यापुला।
फ्यापुला।
र हामी अब जसरी पनि अब आयौँ है, तपाईँहरूले राम्रो गर्नुभयो। र पनि हामी अब बिदारी लागि हामीले यसो सगुन राखिरहेको छौँ होइन।
बाटो टाढो छ, लामो छ।
नानालाई अब अरूले बुझ्दैन भन्नु अप्ठ्यारो। ल ल ल, त्यसले गर्दाखेरि चाहिँ हामी अब ल ल ल ल ल ल ल ल र हामी बिदारी माग्दै अब राज।
बेनुन गोला।